दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै म पुनः उपस्थित भएको छु हेर्ने आँखा युट्युब च्यानल मार्फत। र हजुरहरूले पहिलोचोटि मात्र हेर्दै हुनुहुन्छ भने हेर्ने आँखा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथै कस्तो लाग्छ भिडियोलाई अनि भिडियोलाई हेरेर सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिनुहोला। र आज विशेष भिडियो कुन विषय प्रसङ्ग भन्दाखेरि हामीले ईश्वर भगवानकै विषयलाई अलिकति लिएर म उपस्थित भएको छु। र हामी ईश्वर खोज्छौँ, भगवान खोज्छौँ, भगवानको रूप खोज्छौँ, ईश्वरको रूप खोज्छौँ। मन्दिर जान्छौँ, गुम्बा जान्छौँ, मस्जिद जान्छौँ, गिर्जा धाउँछौँ अनि देवालय सबैतिर ईश्वरको खोजीमै छौँ। तर पनि हामीले ईश्वर, साँचो ईश्वर नभेट्दाखेरि दुःख पाउँछौँ। महाकवि लक्ष्मी प्रसाद देवकोटाले पनि प्रश्नोत्तर शीर्षक कवितामा भनेका छन्, देखिन्छ ईश कुन मन्दिरमा पसेर, त्यो हाँस्छ शुद्ध मन आसनमा बसेर। हो, जसको हृदय, जसको पवित्र मन छ, ईश्वरको वास त्यहीँ हुन्छ। तर मन्दिरमा होइन, मन्दिरमा, मस्जिदमा, गुम्बा, गिर्जा, देवालयमा होइन। त्यसैले हाम्रो मनलाई, हाम्रो हृदयलाई सफा राख्नुपर्छ, पवित्र राख्नुपर्छ। कसरी पवित्र राख्ने भन्दाखेरि हाम्रो सोच, हाम्रो विचार नै सकारात्मक भावनाले भरिएको हुनुपर्छ। अरूको भलो चिताउने मन हुनुपर्छ, प्रेमले ओतप्रोत भएको हाम्रो हृदय हुनुपर्छ। अरूको दुःखमा सेवा गर्ने, अरूको दुःखलाई उठाउने हाम्रो मनहरू हुनुपर्छ। आफू आफै झैँ अरू पशु पक्षी प्राणीदेखि सबै मानव जातिहरू दिन दुखीहरूलाई सेवा गर्नुपर्छ, उद्धार गर्नुपर्छ। र यही हो हाम्रो पवित्र मन, पवित्र हृदय। अनि विशेष गरेर प्रेमिलो बन्नुपर्छ। हाम्रो हृदय जब प्रेमिलो हुँदैन, प्रेमिलो बन्न सक्दैन, तब हाम्रो हृदय अपवित्र हुन्छ। प्रेम छैन भने हत्या, हिंसा, क्रोधले भरिएको हाम्रो हृदय हुनेछ। जुन हृदयमा क्रोधले भरिएको हुन्छ त्यहाँ ईश्वरको होइन तर राक्षसको वास हुन्छ, त्यहाँ नकारात्मकको वास हुन्छ। त्यसैले हामीले हाम्रो मनमा नराम्रो सोच विचार आउने गर्दछ। त्यसैले हाम्रो मनलाई सकारात्मक बनाउनु पर्दछ। हाम्रो हृदयलाई सफा पवित्र बनाउनका लागि यही नै हो कि हामी प्रेमिलो बन्नुपर्छ, प्रेमले भरिएको हुनुपर्छ। प्रेमिलो भनेको फेरि बोयफ्रेन्ड र गर्लफ्रेन्डलाई गर्ने प्रेमिलो होइन, त्यो प्रेमै होइन, त्यो माया हो। प्रेम भनेको आमाले बच्चालाई जसरी प्रेम गर्दछ, कुनै आशा नै नराखिकन गरिन्छ, निस्वार्थ भावले हामीले प्रेम गर्न सक्छौँ। जस्तै हामीले पशु पक्षी प्राणीहरूलाई देख्छौँ, उनीहरूलाई माथि दया, उनीहरूमाथि प्रेम हामीले अवश्य जगाउनुपर्छ, उनीहरूलाई प्रेम गर्नुपर्छ, उनीहरूलाई प्रेमको खाँचो छ। चाहे घर पालुवा पशु प्राणी किन नहोस्, चाहे जङ्गली जनावरहरू किन नहोस्, पशु पक्षीहरू किन नहोस्, तिनीहरूलाई पनि हामीले संरक्षण गर्नका लागि हाम्रो हृदयमा प्रेमले भरिएको हुनुपर्छ। अनि उनीहरूको पनि जीवन चक्रलाई बुझेको हुनुपर्छ। अनि पशु पक्षी प्राणी कीट पतङ्ग जति पनि छन् तिनीहरूलाई हामीले संरक्षण गर्ने, प्रेम गर्ने, बचाउने, उद्धार गर्ने, सेवा गर्ने, यही हो हाम्रो ईश्वर भगवान प्रेमको ढिका हुनुहुन्छ। आज हामी पृथ्वीमा बसेका छौँ। पृथ्वीलाई सूर्यको प्रकाशले गर्दाखेरि पृथ्वी बाँचेको छ, अनि दिन छ अनि रात छ, 24 घन्टा छ। यो एउटा ईश्वरको कृपा, ईश्वरको then, प्रकृतिको नियमलाई बनाउने काम ईश्वरको काम हो। ईश्वरको काम हामीले महसुस गर्दछौँ कि आज दिन छ, भरे रात हुनेछ, अनि रातमा हामी मानिसहरू लगायत सारा प्राणीहरू आराम गर्नुपर्छ। आराम गर्दाखेरि हाम्रो शरीरमा शक्ति सञ्चय हुनेछ। दिन 24 घन्टा दिन भइदिएको भए हामी 24 घन्टा काम गर्नु पर्थ्यो। हाम्रो शरीरमा शक्ति सञ्चय कहाँ कति बेला कुन बेला गर्थ्यौँ होला र। त्यसैले ईश्वरको यो कृपा, ईश्वरको यो सृष्टि अनौठो छ। तर पनि ईश्वर हुनुहुन्छ, यत्र तत्र सर्वत्र सर्वव्यापी हुनुहुन्छ, सर्व अन्तर्यामी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। हाम्रो हृदय पनि प्रेमले भरिएको छ भने हाम्रो हृदयमा ईश्वरको वास छ भनेर जान्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले हामी मानिसहरू भएर अरूको माथि जाइलाग्नु हुँदैन, अरूमाथि रिस क्रोध गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन। चाहे पशुपक्षी प्राणी, चाहे मानिसहरू, चाहे उद्भिद, यो धरतीमाथि जे देख्दैछौँ त्यसमाथि हामी दया, त्यसमाथि हामी प्रेम पूर्वक हेर्नुपर्दछ। र यति भन्दै आजलाई म यहीँ विश्राम लिन्छु र आउने भिडियोमा पुनः उपस्थित हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्।